शेयर बजारमा नेप्से परिसूचक बढे पनि सेन्सेटिभ परिसूचक घटेको छ। कारोबार रकम 1 अर्ब 40 करोड़ रुपैयाँ बराबरको भएको छ। बजारमा लगानीकर्ताको मनोबल परिवर्तन भइरहँदा परिसूचकमा उतार चढाव देखिएको छ। तर बजार बुलिस ट्रेन्डमा रहेकोले आत्तिनुपर्ने अवस्था नरहेको विश्लेषकको भनाइ छ। मंगलबार नेप्से परिसूचक बढेको छ, तर सेन्सेटिभ परिसूचक घटेको छ। यसको अर्थ नेप्सेले क वर्गमा राखेका कम्पनीहरूको भन्दा अन्य कम्पनीहरूको प्रभाव बजारमा सकारात्मक देखिएको छ भन्ने हो। लगानीकर्ताको आकर्षण कम मूल्य भएका शेयरमा हुँदा बजारमा उतार चढाव देखिएको विश्लेषकहरूको भनाइ छ। त्यस्तै अधिकांश कम्पनीले लाभांश वितरण गरिसकेकाले पनि बजारमा ठूलो उतार चढाव नदेखिएको विश्लेषण गर्न सकिन्छ। त्यस्तै ब्याङ्कको ब्याजदर तल झरेकाले बजारलाई टेवा पुर्याएको छ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले सवारी साधन तथा घर जग्गा कर्जामा केही कडाई गरेकाले पनि बजारमाथि आएको विश्लेषण गरिएको छ। तर शेयर विश्लेषक विष्णु प्रसाद बस्यालले ब्याजदर र कर्जाको विषयले अल्पकालमा असर गरे पनि लगानीकर्ताले दीर्घकालमा यसको असर कस्तो पर्छ भन्ने हेरिरहेको बताए। उनले अर्थतन्त्रका सूचकहरूमा सकारात्मक हुँदै गएकाले बजारमा सकारात्मक असर परेको बताए। त्यस्तै सरकारका नीतिहरू पनि आइसकेको र अबको एक वर्षपछिको अर्थतन्त्रको अवस्थालाई हेरेर लगानीकर्ताले कारोबार गरिरहेकाले नेप्से बढेको र केही वर्ष बढ्दो अवस्थामा नै नेप्से रहने उनले बताए। शेयर विश्लेषक बस्यालले शेयर बजारको इतिहासमा 40 देखि 43 महिनाको घट्दो बजार हुँदा 50 देखि 52 महिना बढ्दो बजारको अवस्था रहेको देखिएको बताए। बजारको इतिहास दोहोरिन्छ भन्ने मान्यता अनुसार यसपटक करिब 41 महिनाको घट्दो बजारको ट्रेन्ड पूरा गरी बजारले बढ्दो ट्रेन्ड समाएको स्पष्ट भइसकेको विश्लेषक बस्यालले बताए। उनले अबको 50 महिनाको अवधि बढ्दो ट्रेन्डमा हुने प्राविधिक विश्लेषण गर्न सकिने अवस्था रहेको समेत दावी गरे। त्यसका लागि अर्थतन्त्रका सूचकहरूले समेत साथ दिएको उनले बताए। बजार बढ्दो ट्रेन्डमा देखिए पनि लगानीकर्ताहरू भने अझै ढुक्क हुन सकेका छैनन्। यसको असर नेप्से परिसूचकमा देखिएको छ। त्यसैले मंगलबार नेप्से उतार चढावका बीच 5.52 अंकले बढेको छ। नेप्सेमा उतार चढाव देखिए पनि नकारात्मक भने देखिएन। सेन्सेटिभ परिसूचक भने 0.48 अंकले घटेको छ। परिसूचकहरूमा उतार चढाव देखिए पनि कारोबार रकम 1 अर्ब 40 करोड़ 4 लाख 67 हजार 805 रुपैयाँ बराबरको भएको छ। कारोबारमा आएका समूह मध्ये ब्याङ्किङ, व्यापार, होटल, जलविद्युत समूहका सूचकहरू घटेका छन्। ग्लोबल आइएमई ब्याङ्कको शेयरमा लगानीकर्ताको आकर्षण मंगलबार पनि देखिएको छ। यो ब्याङ्कको 9 करोड़ 95 लाख 85 हजार 306 रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। तर सबैभन्दा बढी शिखर इन्स्योरेन्सका शेयरधनीले 8% कमाएका छन्। गुहेश्वरी मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनान्सका शेयरधनीले पनि सबैभन्दा बढी 4.35% गुमाएका छन्।